अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ। भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा, अनि भित्र किन सही भने सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। पहिलो हाम्रो पहिचान नेपाली हो, हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउला भन्छन् हामीलाई। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोक्ने टालो हो जस्तो मलाई लाग्छ। जनतामा जाउँ, के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। यो तातो नछारको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिएको छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कँडेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? योभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो। यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ, अनि जात जातिको कुरा गर्नुहुन्छ। आज म ठोकेर भन्छु, पहिचान के हो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो, यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू। अमेरिका पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछन्। संविधान जनताका लागि बनाउने हो। अब बेला जस्तो देशहरूमा त संविधान, लिखित संविधान नै छैन, तर देश चलिराखेको छ। तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्, यो मौलिक हक भन्ने छ कि, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले यहाँ यो मौलिक हक भन्ने, हाम्रो यो मौलिक हक भन्ने भाग 3 को यो दफा 19 देखि लगेर तपाईँको दफा 21 र दफा 34 सम्म चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ, तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारवाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखाएको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बस्यो, हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारवाही गर्ने? आज अमेरिका विकास भयो, विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ, त्यो उम्मेदारले एउटा श्वेतपत्र जारी गर्छ, त्यो श्वेतपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारवाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो, तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारवाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हामीले। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब, दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। अब कति 19 महिना थियो कि 6 महिना, 9 महिना, 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ उहाँले, अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ।